श्री रामधुनी बाबा वनखण्डी मन्दिर गुठी व्यवस्थापन समितिद्वारा सञ्चालित रामधुनी गौशालाबाट निस्केको गोबरलाई गड्यौला प्रयोग गरी प्राङ्गारिक मल उत्पादन गर्न सुरु गरेको छ। अर्ग्यानिक तरकारी बाली उत्पादन गर्न प्राङ्गारिक मल प्रयोग गर्दा उत्पादनमा समेत वृद्धि भएको हुँदा किसानहरुको प्राङ्गारिक मलप्रति आकर्षण बढ्दै गएको श्री रामधुनी बाबा वनखण्डी गुठी व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्कीले बताउनुभयो। रामधुनी गौशालाबाट खेर गइरहेको गोबरलाई सदुपयोग गरी प्राङ्गारिक मल उत्पादन गर्दै आएको अध्यक्ष कार्कीले बताउनुभयो।
लगेर गड्यौलाले खाएको मल भयो भने त्यो त युरिया जतिको हातमा लाग्दैन, छर्दाखेरि फुरफुर हुन्छ, युरिया जस्तो दाना हुन्छ। त्यो चाहिँ 100% त्यो युरियाभन्दा अत्यन्तै राम्रो। र त्यो चाहिँ सुरु गरेको चाहिँ किन त भन्दा चाहिँ यो मान्छे विषादीले गर्दा तरकारीमा विषादी अत्यन्त भयो, हर चिजमा विषादी नै भयो। अझ तरकारीमा त अघिल्ला दिन विष हालेर भोलिपल्ट लगेको हुन्छ। जस्तै अघिल्ला दिन काँचो केरा ल्याउँछन्, भोलिपल्ट त्यो पाकेको हुन्छ। यो अत्यन्त विषादी भएको हुनाले मानव स्वास्थ्यमा चाहिँ हानि पुर्याइरहेको हुनाले यसलाई चाहिँ के गर्ने त भन्दा अब यो कम्पोस्ट मललाई लिएर जानुपर्छ भनेर लिएर सुरु गरेको। सुरु गर्दा गर्ने नै चरणमा अहिले हामीलाई चाहिँ 15 रुपियाँ किलो, हुन चाहिँ 20-21 रुपियाँ छ, त्यो बेच्नेहरूले चाहिँ त्यसरी बेचिरहेका छन्। 5 रुपियाँ किलोमा उनीहरूले प्रफिट राखेकै हुन्छ। हामीले चाहिँ 15 रुपियाँ किलो होलसेलमा दिइरहेका छौँ र अत्यन्त माग छ। हामीलाई चाहिँ हजारौँ किलो दिनुहोस् भनेर चाहिँ माग्नु भएको छ।
विषादी प्रयोग गरी उत्पादन गरेको तरकारी बाली लगायतले मानव स्वास्थ्यमा हानी पुर्‍याउने हुँदा अहिले किसानहरुको प्राङ्गारिक मलमा आकर्षण बढ्दै गएको देखिएको छ। तालिम लिएर गड्यौला प्रयोग गरी उत्पादन सुरु गरेको प्राङ्गारिक मलबाट खर्च कटाएर वार्षिक 7 लाख नाफा कमाउनुका साथै स्थानीयलाई रोजगारी समेत उपलब्ध गराएको श्री रामधुनी बाबा वनखण्डी गुठी व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्कीले बताउनुभयो।
मैले अहिले एक ट्र्याक्टर गोबर मल बेचेँ भने 2000 रुपियाँमा लान्छन्। त्यही गोबर मललाई कम्पोस्ट मल बनाएर गड्यौला मल बनाएर बिक्री गरियो भने 15,000 रुपियाँ आउँछ। भनेपछि वार्षिक हामीले चाहिँ अहिले 25-30 ट्र्याक्टर मल बेच्थ्यौँ योभन्दा अगाडि। भनेपछि अहिले अब 25-30 ट्र्याक्टर गुणा 15,000 गर्ने हो भने मेन पावरले 50% नै खायो भने पनि 50% रुपियाँ बच्छ भन्दा लगभग 7 लाख रुपियाँ चाहिँ गोबरबाट बच्छ भन्ने अनुमान चाहिँ वार्षिक टार्गेट चाहिँ गरेको छ।
वार्षिक। रामधुनी गौशालाले उत्पादन सुरु गरेको प्राङ्गारिक मलमा काम गर्दै आएको कर्मचारी चुडामणि उराउँले स्थानीय स्तरमै रोजगारी पाउँदा निकै हर्षित भएको बताउनुभयो।
आजकल त सबै थोक महँगै छ। अब खेतबारीमै काम गर्दा चाहिँ 600-700 दिन्छ, तर अब वहाँ त अब कहिले लाग्छ कहिले लाग्दैन, तर ठिकै हिसाबले वहाँ दियो भने त ठिकै छ नि, राम्रै छ यहाँ। अरू ठाउँभन्दा अरू कामभन्दा चाहिँ राम्रै छ, सजिलै छ, नजिक पनि छ।
रामधुनी गौशालाले उत्पादन गरेको प्राङ्गारिक मलको माग बढ्दै गएको समितिले जानकारी गराएको छ। गौशालामा स्थानीय जातका 125 भन्दा बढी गाई गोरु रहेको छ। गौशालाबाट गौमूत्र, गौत, घिउ, प्राङ्गारिक मल लगायत वस्तुहरू उत्पादन गर्दै आएको समितिले जानकारी गराएको छ। पपुलर न्युज समाचारका लागि धीरेन्द्र नारायण मण्डल, सुनसरी।